नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। ACC emerging teams cup क्रिकेटको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गरिरहेको नेपालले सामान्य प्रदर्शन गरेको छ। बंगलादेशको शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर पाकिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 34 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 103 रन बनाएको छ। सुनिल धमला 31 रनमा क्रिजमा रहेका छन् भने उनलाई शरद विश्वाकरले 30 रनमा साथ दिइरहेका छन्। नेपालका ओपनर ज्ञानेन्द्र मल्ल 3 तथा सागर पुन 4 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी 14 रनमा पवेलियन फर्किएका छन्। पहिलो पटक नेपाली टिम पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 9 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान सहित बंगलादेश र हङकङ समावेश छन्। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा सञ्चालित प्रतियोगिता 4 वर्षपछि बंगलादेशमा सुरु भएको हो। प्रतियोगितामा एसोसिएट राष्ट्रको सिनियर टिम सहित टेस्ट राष्ट्रका 23 वर्ष मुनिका खेलाडीको सहभागिता रहेको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता हुँदैछ। चीन उड्नु अघि सद्भाव भ्रमण मात्र नहुने बताएका प्रधानमन्त्री दाहाल र सी बीच केही महत्त्वपूर्ण विषयमा सहमति हुने सम्भावना छ। नेपाली समयअनुसार दिउँसो 1:45 बजे हुने भेट करिब 15 मिनटको हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले विगतका सहमति कार्यान्वयन, one belt one road, railway transmission line, hydro लगायतका दुई मुलुक बीच भएका विकास परियोजनाबारे छलफल हुनेछ। अन्य राजनैतिक भेटमा चीनको वान बेल्ट वान रोडमा नेपाल समेत सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री दाहालले राष्ट्रपति सीसँगको भेटमा समेत सोही विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गर्नुभएको छ। गत शनिबार बोआओ सम्मेलनलाई सम्बोधन गरी बेजिङ पुगेका दाहालले भूकम्पपछि बन्द रहेको तातोपानी नाका खुलाउने बारे समेत चिनिया अधिकारीलाई आग्रह गर्नुभएको थियो। राष्ट्रपति सीसँगको भेटपछि आजै चेन्दु प्रस्थान गर्ने कार्यक्रम छ। त्यहाँ समेत प्रधानमन्त्री दाहालले राजनैतिक भेटवार्ता गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। करिब 6 वर्षपछि कार्य सम्पादन समिति गठन गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचन तयारीको विषयले प्रवेश पाएको छ। झण्डै 5 महिनापछि हिजो सुरु केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले स्थानीय निर्वाचन तयारी र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर देखिएको भन्दै नेतृत्वको आलोचना गरेका थिए। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक बिहान 8:30 बजेका लागि बोलाइए पनि सभापति शेरबहादुर देउवा आउन ढिला भएपछि झण्डै 1.5 घण्टापछि सुरु भएको हो। बैठकमा स्थानीय तह अनुसार संगठन निर्माणको एजेन्डाका विषयमा छलफल भइरहेको कार्यालय सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, सरकारमा पार्टीको भूमिका, तराईमा पार्टी संगठन, प्रहरी महानिरीक्षक र राजदूत नियुक्ति लगायतका विषयमा सदस्यहरूले नेतृत्वको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। 23 जना केन्द्रीय सदस्यले बोल्नका लागि नाम टिपाएको पराजुलीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। उपत्यकामा मनाइने जात्रा मध्येको यो जात्रा पनि प्रचलित मानिन्छ। घोडे जात्राका अवसरमा नेपाली सेनाले टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा राष्ट्रपति, सभामुख, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख तथा उच्च सुरक्षा अधिकारी तथा सरकारी अधिकारीको सहभागिता रहनेछ। सो अवसरमा घोडा दौडका साथै आतिशबाजी तथा अन्य कला कौशलको प्रदर्शन गरिने नेपाली सेनाले जनाएको छ। ललितपुरको पाटनमा आजैका दिन एकल घोडा कुदाएर परिक्रमा गरिन्छ। परापूर्वकालमा काठमाडौँ उपत्यकामा बालबालिकालाई भूत प्रेत पिशाचले दुःख दिएको किंवदन्तीका आधारमा घोडाको टापले कुल्चाएर धपाएको विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज बिदा समेत दिएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।